दृश्य हो बाढी प्रभावित जिल्ला रौतहटको लौकाहा र पौराहीको। आकाशमा हेलिकप्टर देख्ने बित्तिकै स्थानीयवासीको दौडाहा दौड चल्छ। खाली खुट्टा तछाट मछाट गर्दै राहत पाउने आशमा स्थानीयवासी दौडिने बाढी प्रभावित जिल्लाको नियति बनेको छ। यति बेला बाढीले धनजनसँगै खाद्यान्न पनि बगायो, लत्ता कपडा पनि बगायो, त्यो सँगै ओत लाग्ने बास पनि बगायो। उनीहरू खुल्ला आकाश मुनि राहतको प्रतीक्षामा बसिरहेका छन्।
जन र धनको अत्यधिक क्षति छ। यहाँ गाउँ गाउँमा जसको पक्की घर छ त्यसमा कुनै खानेपिने के अरे लुगा कपडा कुनै सामानै छैन। फुस र खापराको घर त लगभग सब बसि नै सकेको छ। घरमा मान्छेको खानेकुरा केही छैन।
रौतहट मात्रै होइन, सर्लाहीको अवस्था पनि उस्तै छ। लहरै रहेका साना घर अनि वरिपरि खोला तथा नदीले घेरिएको बस्ती, जहाँ बाढीले पुर्याएको क्षतिले सबै शोकाकुल छन्। राहत पाउने आशमा के वृद्ध के बालक तथा महिलाहरू बच्चा बोकेरै हेलिकप्टरतर्फ दौडिरहेको देखिन्थ्यो, जहाँ सुरक्षाकर्मीलाई समेत भिड नियन्त्रणका लागि हम्मे हम्मे परिरहेको थियो। उनीहरू भन्दै थिए, राहत पनि पाइएन, तटबन्धले साह्रै दुःख पाइयो।
हामीहरूको गाउँको पिडियो जग्गा जमिन नाश गरिदियो। अब यो गल्ती कसको? प्रशासनले ढिला गर्यो कि ठेकदारले गर्यो भने भेलीको तटबन्धको हेर्नु पर्यो कसरी टुट्यो भने यो दैवी प्रकोप छ आकि यो गल्ती छ, जिल्ला प्रशासनको गल्ती छ।
सप्तरीमा त झन अवस्था विकराल छ। राहतको पर्खाइमा रहेका उनीहरूको ध्यान दिनभरि जसो आकाशतिरै हुन्छ, तर अधिकांश हेलिकप्टर आकाशमा फनफनी घुम्छ र फेरि उत्तरतिरै लाग्दो रहेछ। आकाशमा कालो बादल मात्र देखिन्छ, जसले उनीहरूलाई थप त्रसित बनाइरहेको छ। जनताको पीडामा मलम लगाउन नेताहरू नपुगेका भने होइनन्, तर अहिले हेलिकप्टर भन्दा पनि राहतको आवश्यकता छ, जसलाई सरकारले मात्र पुरा गर्न सक्छ।
यो कहाँ कहाँ नदी क्षति हुँदैछ, नदीले कटान गरेर कहाँ कहाँ नदी बस्दैछ त्यसलाई रोकथाम गर्ने र यो सम्पूर्ण किसानलाई के कति नोक्सान र मर्का पर्यो त्यसको हिसाब लिएर सबैलाई राहत दिने यो सम्पूर्ण अभियानको लिएर हामीहरू आएका छौँ। तर अहिले निर्वाचन आयोगले हामीलाई राहतको वितरण गर्ने राजनीतिक पार्टीलाई कुनै छुट दिएको छैन, प्रतिबन्ध लगाएको छ। सरकारको माध्यमबाट सबै राहत हामी दिलाउँछौँ र सिडिओको मार्फतबाट हामी सबै यहाँ विभिन्न अफिसहरूको माध्यमबाट हामी यहाँको जनतालाई जे जति क्षति भएको छ त्यसको राहत पनि हामी गराउँदैछौँ।
खोलेर हिजो भूकम्पको बेलामा सहयोग भएकै हो। अहिले तराई मधेसमा क्षति हुँदा पहाडले पनि त्यसरी नै त्यहाँको जनताले सहयोग गर्न आतुर भएकै मैले देखेको छु र पार्टीको तर्फबाट हाम्रो कोसिस पनि त्यही छ।
रौतहट, सर्लाही र सप्तरी जिल्ला त उदाहरण मात्र हुन्। बाढी पहिरो प्रभावित सबै क्षेत्रमै पीडितहरूलाई बस्ने बास छैन, खाने अन्न छैन, लगाउने कपडा पनि छैन। सरकारले घोषणा गरेको राहत पनि कहिले पुग्छ पत्तै छैन। गाउँमा पुगेका नेता कार्यकर्तालाई आफ्ना पीडा सुनिदिन्छन् कि भनेर बाई बाई गर्नुपर्ने सिवाय उनीहरूको अर्को विकल्प नै छैन। बाढी प्रभावित सर्वसाधारण भनिरहेका छन्, सबै राजनीतिक दल हाम्रो समस्या समाधानका लागि एक भएर जुट्नु पर्यो। एबी न्युज खबरका लागि बालकृष्ण शर्मा, रौतहट।